पाथीभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिन।
चुनावका लागि सबैजनाले सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गरी प्रचार गर्नुहोस्, किनकि उहाँले खोलेको श्रम सांस्कृतिक पार्टी चाहिँ अब देशैभरिबाट चाहिँ उठ्नुपर्ने हुन्छ र देशैभरिबाट अब श्रम गरेर चाहिँ देशलाई हराभरा बनाउनु पर्ने हुन्छ। काम नगरिकन माम पाक्दैन भन्ने उहिलेका बुढापाकाको उखान थियो नि दर्शकबिन। त्यस कारणले गर्दा हर्क साम्पाङको भनाइ ठ्याक्कै मिल्दो जुल्दो छ भने हर्क साम्पाङले अहिले उठाएका एकदमै राम्रा राम्रा योजनाहरू छन् र
पाथीभराको कसम खाएर भन्छु, एक पैसा भ्रष्टाचार गर्दिन है। जुन दिन भ्रष्टाचार गरेको पैसा गरेछु र त्यो पैसा मेरो तपाईँको खाएछु भने, एक रुपियाँ खाएछु भने त्यही पल मेरो मरण होस्।
धरानका मेयर हर्क साम्पाङले खोलेको श्रम सांस्कृतिक पार्टीले दुई तिहाईको बहुमत ल्याउने कन्फर्म देखिएको छ। ल हेर्नुहोस् जनलहर कति आएका छन्।
गरिकन दुई छाक भात खाने स्थितिमा छैनौँ, आफ्नो केटाकेटीलाई पढाउने स्थितिमा छैनौँ, बिराम भयो भने उपचार गर्ने स्थितिमा छैनौँ। आफ्नो देशमा श्रम गर्न हामीलाई लाज लागिरह्यो, आफ्नो देशमा श्रम गर्ने मान्छेलाई अपमान गर्नुपर्छ भन्ने
जहाँ कार्यक्रम राख्यो त्यहीँ हर्क साम्पाङको लहर अहिले एकदमै अघि बढिरहेको छ भने दुई तिहाईको मत ल्याउने सम्भावना भएको छ श्रम सांस्कृतिक पार्टीले। दर्शकबिन, तपाईँहरूलाई हर्क साम्पाङ पार्टी मनपर्छ भने सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गरी सबै सामु पुर्याउनुहोस् र हर्क साम्पाङले खोलेको श्रम सांस्कृतिक पार्टीको दुई तिहाईको मत आएर चाहिँ हर्क साम्पाङलाई अब सबै मिलेर एकचोटि नेतृत्व देशको गर्नका लागि अगाडि बढाउनु पर्छ भन्ने सङ्केत दिइसकेका छन् जनताले। ल हेर्नुहोस् जनलहर कति साह्रो छ भिडियोमा जस्ताको तस्तै दर्शकबिन।
हामी पछि परेका छौँ। हाम्रो जस्तो हिमाल पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया सबै कुरा भएको देशमा हामी किन गरिब भयौँ? यो प्रश्न तपाईँले आफूले आफैले गर्ने हो।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलप्पा तासीदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ धरानका मेयर हर्क साम्पाङले खोलेको श्रम सांस्कृतिक पार्टीले आउने फागुन 21 गतेको चुनावमा दुई तिहाईको मत ल्याउने सम्भावना देखिएको छ। जनलहर ल हेर्नुहोस् कति साह्रो आएको छ। जहाँ जहाँ हर्क साम्पाङ त्यहाँ त्यहाँ जनलहर। भयभरको मान्छे 81 यत्रो छलफलमा आइसकेपछि हर्क साम्पाङले पनि भन्नुभएको छ अब हामी श्रम गर्न लजाउने होइन, हामी श्रम गरेर चाहिँ धनी हुनुपर्छ, अर्काको नकुल गर्न विदेश जानुभन्दा पनि आफ्नै देशमा केही गर्नुपर्छ भनेर चाहिँ उहाँले सन्देश बाँड्नु भएको छ भने गरिब दुखी र समस्यामा परेका सबैलाई सहयोग गर्ने र सुकुम्बासीहरूलाई पनि राम्रो सहयोग गर्ने, सुकुम्बासीहरूलाई घर हालिदिने नखेद्ने भनेर चाहिँ उहाँले राम्रो विचार राख्नुभएको छ भने कसैलाई पनि तलमाथि नगरिकन एउटै समान व्यवहार गरेर देशलाई चाहिँ अगाडि बढाउने र देशको नेतृत्व अगाडि बढाएर यदि तलमाथि कोहीसँग प्रतिस्पर्धा लिनुपर्छ भने विदेशीहरूसँग लिने हो, आफ्ना देशकासँग होइन। विदेशीहरूसँग टक्कर लिन सक्ने शक्ति बनाउनु पर्छ। जनता एक भएर श्रम गरौँ, श्रम गरेपछि हामीलाई कसैले हेप्दैन। हामी श्रम गरेर चाहिँ आफै धनी बन्न सक्छौँ, सब श्रम नगरिकन धनी बन्दैन भन्ने उहाँले चाहिँ सबै जनतालाई आग्रह गर्नुभएको छ भने उहाँको भिजन एकदमै सही छ। त्यस कारणले गर्दा धरानका मेयर हर्क साम्पाङको आउने यो चुनावका लागि सबैजनाले सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गरी प्रचार गर्नुहोस्, किनकि उहाँले खोलेको श्रम सांस्कृतिक पार्टी चाहिँ अब देशैभरिबाट चाहिँ उठ्नुपर्ने हुन्छ र देशैभरिबाट अब श्रम गरेर चाहिँ देशलाई हराभरा बनाउनु पर्ने हुन्छ। काम नगरिकन माम पाक्दैन भन्ने उहिलेका बुढापाकाको उखान थियो नि दर्शकबिन। त्यस कारणले गर्दा हर्क साम्पाङको भनाइ ठ्याक्कै मिल्दो जुल्दो छ भने हर्क साम्पाङले अहिले उठाएका एकदमै राम्रा राम्रा योजनाहरू छन् र उहाँले धरानमा मेयर बनेर आएदेखि यता अहिले साँच्चीकै भन्नुपर्दा धरानलाई हराभरा विदेशभन्दा कम बनाउनु भएको छैन। आदरणीय दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू जुन जुन पार्टीको भए पनि पार्टी नछोड्नुहोस्, तर भोट बदल्नुहोस्, भोट बदल्नुहोस्। यसपालि चाहिँ एकचोटि भोट बदलेर धरानका मेयर हर्क साम्पाङलाई अगाडि बढाउनै पर्छ, किनकि हाम्रो पुर्खाको पालोमा पनि एलम्बरका राजा किराँत समुदायबाटै थिए र त्यो बेला देशमा गरिबी थिएन, खाना लाउनलाई समस्या थिएन र अनि अहिलेको जस्तो लडाइँ झगडा र डकैती पनि थिएन। हामीले पढ्दै आएका हौँ र हामीले सुन्दै आएका थियौँ नेपालको सबैभन्दा पहिलो राजा एलम्बर थिए, उनी किराँती राजा थिए। उनी किराँती राजा भएका बेला चाहिँ हाम्रो देश एकदमै एकदमै विकसित थियो भने नालापानी किल्लाको बेलासम्म अङ्ग्रेजले लुट्न खोज्दाखेरि पनि नसकेको अवस्था पनि थियो भन्ने कुरा चाहिँ हामीले कतै सुन्दै आएका हौँ। कतिपय सुन्दाखेरि कथा जस्तो लाग्न सक्छ दर्शकबिन, तर सत्य नै थियो। त्यस कारणले गर्दाखेरि अहिले एउटा किराँतीको छोरो म अघि बढेर देशलाई चाहिँ बनाउँछु र देशमा केही गर्नुपर्छ, मेरा जनता चाहिँ अब विदेशीको गुलामी गर्न जानु हुँदैन है भनेर अगाडि बढ्न खोज्छ भने एकचोटि चाहिँ सबैजनाले सपोर्ट गर्नुपर्ने हुन्छ र सपोर्ट गरौँ। किनकि हाम्रो देशमा जातिवादी कुरा ल्याएर चाहिँ एउटाले एउटालाई खुट्टा तान्ने गरिन्छ। हाम्रो देशमा त्यस्तो काम नगरौँ, सबैजना मिलेर बस्नुपर्ने हुन्छ भने हर्क साम्पाङले नि सबैजनालाई मिलाएर अगाडि लान्छु भन्नुभएको छ। खुट्टा तान्ने एक दुईजनाले त जे पनि भन्छन्, तर अरूको कुरा सुन्नु हुँदैन। दर्शकबिन, धरानका मेयरको भनाइलाई अहिले निहालेर हेर्ने हो भने साँच्चीकै भन्नुपर्दाखेरि धरानका मेयरले विकास गर्ने र देशलाई समृद्धि बनाउने अनि देशको लागि एकदमै मेहनत गर्ने र परिश्रम गरेर देशलाई हराभरा बनाएर विदेशीसँग चाहिँ टक्कर गर्न सक्ने शक्ति बनाउने उहाँको योजना एकदम मलाई चाहिँ ठिक लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ? सबैजना पार्टीका साथीभाइहरू, तपाईँहरूलाई मैले के भन्न खोज्दैछु भने तपाईँहरूको पार्टी तपाईँहरू नछोड्नुहोस्, आफ्ना आफ्ना पार्टीमा बस्नुहोस्, सबैजना आफ्ना आफ्ना पार्टीमा बसौँ, तर मात्रै भोट बदलौँ। भोट श्रम सांस्कृतिक पार्टीको चुनाव चिन्ह माटोमा भोट हालौँ। तपाईँ हामी माटोमाथि छौँ, तपाईँ हामीलाई माटोले खान दिएको छ, तपाईँ हामीलाई माटो छैन भने हामी बाँच्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एकचोटि हाम्रो देश बनाउन त भन्ने लाग्छ भने तपाईँहरूले व्यक्ति, आफ्नो नेता कोनि के नसम्झी एकचोटि माटो सम्झिनुहोस् र माटो सम्झेर चाहिँ श्रम सांस्कृतिक पार्टी माटो चिन्हमा तपाईँहरूले भोट हाल्नुहुन्छ भने पूर्ण आशा गर्दछु मैले र यो भिडियो बनाउँदैछु। किनभने धेरै नेताहरू आए, तर जति नेता आए पनि भ्रष्टाचारले डुङडुङती गनाएको हाम्रो देश अहिले जेनजी आन्दोलनले तहसनहस भएको बेला धरानका मेयर हर्क साम्पाङले देशलाई म सम्हाल्न सक्छु है भनेर धरानदेखि काठमाडौँसम्म पनि आउनुभएकै हो। तपाईँ हामीले देखेका छौँ, हिजो अस्ति भर्खरको कुरा छ, तर धरानका मेयर हर्क साम्पाङलाई जालझेल गरेर चाहिँ ठाउँमा बस्न दिएन। अब धरानका मेयर हर्क साम्पाङलाई तपाईँ हामीले दिएको भोटबाटै नै हो ठाउँमा पुर्याउनु पर्ने। हेर्नुहोस् त, अहिले बनेको नयाँ सरकारको अवस्था हेर्दा पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अवस्था देखिँदैन भने अब पुराना नेताहरूले बरु राम्रो काम गरेका थिए, अहिलेका आएका नयाँ सरकारले केही नगरेको जस्तो मेरो बुझाइमा छ भने दर्शकबिन तपाईँहरूले पनि सक्दोभन्दा सक्दो सेयर गरी अब यो भिडियोलाई चाहिँ देशैभरि पुर्याउँ र देशैभरि यो भिडियो पुर्याइसके पछाडि हर्क साम्पाङको पार्टी श्रम सांस्कृतिक पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ है भन्ने मान्छेको चेतनामा भराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा दर्शकबिन तपाईँ हामीले अहिले आफ्नालाई होइन विकास गर्नेलाई दिनुपर्छ। आफ्नाले त एक दिन तपाईँलाई राम्रो गर्छ, एक छाक मिठो खाना दिन्छ, तर भोलिपल्टदेखि फेरि देशको अवस्था एकदमै गम्भीर हुन्छ भने तपाईँ हाम्रा छोरा नातिले दुःख पाइराख्ने छन्। हाम्रो देश गरिबी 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 हुँदै लास्टमा एकदमै गरिबीमा झर्ने सम्भावना छ भ्रष्टाचारीहरूले गर्दा। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले भन्नुभएको छ भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार गर्नेलाई तलारै छोड्छु। जति पनि भ्रष्टाचार गरेका काण्ड फाइलहरू छन् त्यो फाइल पनि म खोलेर देखाइदिन्छु। यसै पालि म ठाउँमा पुगेको थिएँ, गृहमन्त्री अथवा म प्रधानमन्त्री भएको थिएँ भने अहिले यो 6 महिने सरकारमै पनि म सबैलाई थुन्थेँ भनेर चाहिँ यत्रो आँट गरेको व्यक्तिलाई तपाईँ हामीले एक एक भोट दिँदा के नै बिग्रिन्छ र दर्शकबिन एकचोटि हेरौँ, सबैजना मिलेर हर्क साम्पाङलाई नेतृत्वमा पुर्याएर हेरौँ। उहाँले पनि देश बनाउनु भएन भने हाम्रो देश अनि फेरि पनि बन्दैन। पक्कै पनि अहिले उहाँको काम र गतिविधि हेर्दाखेरि देश बन्छ नै भन्ने लागिरहेको छ भने धरानको गतिविधि हेर्दाखेरि धरानलाई हराभरा बनाइराख्नु भएको छ। दर्शकबिन म हुन त कुनै पार्टीको झोले मोले केही पनि होइन, तर पनि देशमा विकास हुनुपर्छ है भन्ने सोच विचारले गर्दाखेरि यति बोल्दैछु। तपाईँहरू अरू अरू अन्य पार्टीको व्यक्तिहरूलाई पनि मैले नराम्रो भन्न खोजेको होइन। तपाईँ हामीले आजसम्म कतिचोटि भोट बदलेनौँ र कतिचोटि चुनावमा हामीले भोट दियौँ, एउटै चुनाव चिन्हमा भोट दिएका कारणले गर्दाखेरि आज तपाईँ हामी जस्ता युवाहरू खाडीमा भाँसिनु परेको छ भने तपाईँ हाम्रा छोराछोरीहरूले कति दुःख पाएका छन्। त्यस कारणले पनि सम्झिनुहोस्, एकचोटि नयाँ नेतृत्वलाई अगाडि बढाउँ। अब नयाँ भनेर आएका रासपा रवि लामिछानेलाई जेलतिर खाँदिहाले, अनि अब आउने कुलमान घिसिङहरू कतातिर छरिएका छन्। एउटा पार्टी दरिलो गठन बनाएर चाहिँ अहिले देशैभरि अभियान छेडेका हर्क साम्पाङको पार्टीको नेतृत्व चाहिँ अब दरिलो हुने सम्भावना देखेको छ भने आम जनताले चाहिँ अब सहयोग गर्नुपर्ने हुन्छ धरानका मेयर हर्क साम्पाङलाई। दर्शकबिन यति भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हवस् त, धन्यवाद।